नमस्ते। आज हामी नेपालको आर्थिक क्षेत्रको एउटा एकदमै रोचक तर अलि अनौठो देखिने कथा केलाउँदैछौँ।
सुरुवात गरौँ एउटा ठूलो संख्याबाट। नेपालमा सहकारीको सञ्जाल कति ठूलो छ होला? हेर्नुस् त, 33,000 भन्दा बढी। यिनीहरूले देशको अर्थतन्त्रमा एउटा शक्तिशाली इन्जिनको काम गरिरहेका छन्।
अब यति धेरै सहकारीमा सदस्यहरू कति होलान् त? देशको कुल जनसंख्याको लगभग 25%। मतलब झण्डै हरेक 4 जना नेपालीमध्ये एकजना कुनै न कुनै सहकारीको सदस्य हुनुहुन्छ। यो सानो कुरा होइन है।
र यहाँनिर कथाले एउटा झनै रोचक मोड लिन्छ। यी लाखौं सदस्यहरूमध्ये बहुमत कसको होला? महिलाहरूको। त्यो पनि थोरैले होइन, पूरा 56%। यो त एकदमै सकारात्मक कुरा हो, होइन त?
तर जब आधाभन्दा बढी सदस्य महिला छन्, तब एउटा स्वाभाविक प्रश्न उठ्छ, के नेतृत्वमा पनि उनीहरूको उपस्थिति त्यस्तै छ त? संख्या धेरै हुनु नै सशक्तिकरण हो? यो प्रश्नले हामीलाई गहिराईमा सोच्न बाध्य बनाउँछ।
हो, यही प्रश्नको जवाफ खोज्न एउटा हालैको अध्ययनले हामीलाई एउटा निकै सफल सहकारीको भित्री कथा देखाउँछ। नाम हो जनहितकारी बचत तथा ऋण सहकारी।
अब यो जनहितकारी सहकारी कुनै सामान्य संस्था होइन है। पटक पटक उत्कृष्ट सहकारीको अवार्ड जितेको, उत्कृष्ट सहकारी व्यवसायबाट सम्मानित, राष्ट्रिय र जिल्ला स्तरमा प्रशंसा पाएको। मतलब यो एउटा एकदमै सफल संस्था हो र सफल संस्थामा पनि यस्तो अवस्था देखिनुले नै यो विषयलाई अझ गम्भीर बनाउँछ।
ल त, अब अलि भित्र पसेर तथ्याङ्कहरूलाई नै केलाएर हेरौँ। आखिर यो संख्या र शक्तिबीचको खाडल कहाँनेर छ त? सुरु गरौँ सबैभन्दा आधारभूत तह, यानि साधारण सदस्यबाट।
तथ्याङ्कले के देखाउँछ भने जनहितकारीको कुल सदस्यमा 55% महिला छन् र 45% पुरुष। एकदमै राम्रो कुरा, संख्यामा महिलाहरूको बहुमत छ। तर के वास्तविक निर्णय गर्ने ठाउँमा पनि यही चित्र देखिन्छ त? आउनुहोस् हेरौँ।
अब जाउँ त्यो ठाउँमा जहाँ संस्थाको सबैभन्दा महत्त्वपूर्ण निर्णयहरू हुन्छन्, यानि मुख्य सञ्चालक समिति। सहकारीको बागडोर त यही समितिले सम्हाल्छ।
र यहाँनेरको तथ्याङ्कले साँच्चै नै झस्काउँछ। बितेको 25 वर्षमा 7वटा फरक फरक सञ्चालक समिति बने, तर अध्यक्ष वा कोषाध्यक्ष जस्ता पदमा, जहाँ संस्थाको साँचो शक्ति र पैसाको नियन्त्रण हुन्छ, त्यहाँ कतिजना महिला पुग्यो होलान्? शून्य। एकजना पनि छैनन्। यो चित्रले त झन छर्लङ्गै पार्छ। एकातिर साधारण सदस्यमा 55% महिला, अर्कोतिर सबैभन्दा शक्तिशाली पदहरूमा महिलाको उपस्थिति 0%। यो खाडल कति गहिरो छ, यहीँबाट प्रष्ट हुन्छ।
सञ्चालक समितिपछि अर्को महत्त्वपूर्ण निकाय हो लेखा समिति। यसले संस्थाको आर्थिक पारदर्शिता र निगरानीको काम गर्छ। ल, अब त्यहाँको अवस्था के रहेछ त्यो पनि हेरौँ।
यहाँ अलिकति फरक चित्र देखिन्छ। 3 जना सदस्य हुने यो समितिमा एकजना महिला सदस्य सधैँ हुनुहुँदो रहेछ। यो राम्रो पक्ष हो। तर त्यो समितिको नेतृत्व गर्ने पद, यानि संयोजकको पदमा फेरि त्यही कथा दोहोरिन्छ। 25 वर्षमा एकजना पनि महिला संयोजक बनेका छैनन्।
अब जाउँ उपसमितिहरूतिर। यिनीहरूले संस्थाको दैनिक कामकाज हेर्छन्। यहाँको कथा भने अलि फरक छ पहिलो नजरमा हेर्दा।
वाह, यहाँ त हेर्नुहोस् त, 56% सदस्य महिला छन् र 78% संयोजक पनि महिला नै हुनुहुन्छ। यो त गजबको कुरा हो। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने यी उपसमितिहरूको काम भनेको माथि सञ्चालक समितिले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने हो, आफैले ठूला निर्णय लिने होइन।
त्यसो भए प्रश्न उठ्छ, किन यस्तो सफल पुरस्कृत सहकारीमा पनि महिलाहरूको संख्या छ तर शक्ति छैन? यो शक्ति असन्तुलनको पछाडिको कारण के हो त? यो अध्ययनले अर्थशास्त्री अमर्त्य सेनको एउटा निकै महत्त्वपूर्ण सिद्धान्तलाई अगाडि सार्छ, जसलाई क्षमता दृष्टिकोण भनिन्छ। यसले के भन्छ भने साँचो सशक्तिकरण भनेको कसैलाई अवसरको ढोका खोलिदिनु मात्र होइन, बरु त्यो ढोकाबाट भित्र छिर्न र त्यहाँ आफ्नो प्रभाव जमाउन आवश्यक पर्ने क्षमता, सिप र आत्मविश्वास दिनु पनि हो।
यो तालिकाले त्यो अवसर र क्षमता बीचको फरकलाई प्रष्ट पार्छ। जस्तै अवसर के छ? महिलाहरूलाई सदस्य बन्न खुला छ, तर नेतृत्वमा पुग्न चाहिने क्षमता के हो? प्राय उच्च शिक्षा। अर्को, समितिको पद खाली छ, त्यो अवसर हो, तर त्यो पदमा बसेर प्रभावकारी काम गर्न चाहिने नेतृत्व तालिमको पहुँच छ कि छैन, त्यो क्षमताको कुरा भयो।
हो, यही हो अवसर र क्षमता बीचको खाडल।
ल, समस्या त पहिचान भयो, अब समाधान के त? खुशीको कुरा, अध्ययनले समस्या मात्र देखाएको छैन, एउटा समावेशी भविष्यका लागि स्पष्ट तीन चरणको बाटो पनि देखाएको छ।
यो योजना एकदमै व्यावहारिक छ। पहिलो चरण, छोटो समयमा के गर्ने? सबै समितिहरूमा, त्यो पनि प्रमुख पदहरूमा समेत समानुपातिक प्रतिनिधित्व लागू गर्ने। त्यसपछि मध्यम अवधिमा महिला र अन्य सदस्यहरूलाई लक्षित गरेर नेतृत्व र शिक्षा सम्बन्धी कार्यक्रमहरू चलाउने। र तेस्रो, दीर्घकालीन सोच के राख्ने भने सहकारीलाई नै एउटा सामुदायिक सिकाइ केन्द्रको रूपमा विकास गर्ने, ताकि क्षमताको विकास जगैदेखि होस्।
अन्त्यमा यो पुरै विश्लेषणले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। हामीले समावेशितालाई कसरी नाप्ने? केवल कोठामा कतिजना महिला छन् भनेर संख्या गनेर, वा त्यो कोठामा कतिजनाको आवाज सुनिएको छ, उनीहरूको विचारले कति महत्त्व पाएको छ भनेर सशक्त आवाजहरू गनेर? सायद साँचो समावेशिता भनेको संख्या मात्र होइन, शक्तिको समान वितरण पनि हो।